नमस्कार, म कमल पौडेल। तपाईलाई विभिन्न स्थानका भिडियोहरू देखाउने क्रममा, ठाउँहरू देखाउने क्रममा आज म बडिगाड गाउँपालिकाको वडा नम्बर 7 भिमगिठे, वडा नम्बर 9 दर्लिङका केही भाग हुँदै गुल्मीको मालिका गाउँपालिकासम्मका केही भागहरू देखाउने कोसिस गर्नेछु। सबैभन्दा पहिला तपाईलाई म यो देखाइरहेको छु बडिगाड गाउँपालिका वडा नम्बर 7 भिमगिठे र पारिपट्टि बडिगाड गाउँपालिका वडा नम्बर 9 को मालारानी भन्दा अलि तलको भाग। यो क्षेत्रमा जोडिरहेको यो पक्की पुल हैन, यो पक्की पुल भर्खरै उद्घाटन भएको छ। यो बडिगाड खोलामा भएको पुल हो। माननीय द्रोण कुँवरले यसको उद्घाटन गर्नुभएको सूचना हामीले प्राप्त गरेका छौँ। र यो बडिगाड खोला हो। यो यता बुर्तिबाङबाट बग्दै बग्दै आउँछ, जो ढोरपाटनबाट सुरु भएको छ। निसी, तमान र भुजी तीनवटा खोलाहरू बुर्तिबाङमा मिसिन्छ र बुर्तिबाङबाट अगाडि बढिसकेपछि यो बडिगाड सुसाउँदै अगाडि बढ्छ। यो पक्की पुल र पक्की पुलभन्दा केही तल अलि पहिला बनेको झोलुङ्गे पुल र फेरि अलि पछि बनेको माथिपट्टि अर्को झोलुङ्गे पुल। एउटै फोटोमा तपाईँ तिनवटा पुल होइन, यतापट्टि अर्को सित चारवटा पुल एकै ठाउँ देख्न सक्नुहुन्छ। यो फेरि अर्को पुल छ जो बलगास मालारानी जोड्ने गर्दछ। र यता पारिपट्टि हेऱ्यौँ भने यो बस्ती, यो बडिगाड गाउँपालिकाले बस्ती स्थानान्तरण, यतापट्टि अलि जोखिममा भएको बस्तीहरूलाई स्थानान्तरण गरेर यो ठाउँमा सारेको थियो गाउँपालिकाले नै भवनहरू बनाइदिएर। र यो माथिसम्म यो बडिगाड गाउँपालिका वडा नम्बर 9 का हामीले भागहरू देख्न सक्दछौँ। माथि भने हामी यतातिर फर्केर हेऱ्यौँ भने यता हामी राजकोटतिर जान सक्छौँ अथवा माथिको भाग देख्न सक्छौँ। यता यो वारीपट्टि भिमगिठे हो, यो मध्यपहाडी लोकमार्ग हो। मध्यपहाडी लोकमार्गबाट यो ठाउँ हामीले देख्न सक्छौँ। त्यसपछि म फेरि अर्को ठाउँ तपाईँलाई देखाउँदैछु। यी चाहिँ बलगासका बस्ती भिमगिठे बजारबाट फ्याट्ट पारीतिर हेर्न सकिन्छ बडिगाड गाउँपालिकाको वडा नम्बर 9। यो अघि मैले देखाउँदै थिएँ यो नयाँ बस्ती। यता गएपछि यहाँ गैराबारी भन्छ क्यारे, यो साँच्चीकै गैरी मेलो आनन्दको छ। यही घरहरू आनन्दका छन्। तपाईँको घर पनि यतै कतै हुन सक्दछ। अब यस्तै गरेर यतातिर तलतिर पनि हेर्न सक्छौँ। हाम्रो यो खास गरी पुल बनिसकेपछि यो नयाँ बजारको रूपमा विस्तार भइरहेको ठाउँ पनि हो। यो मैदाला अथवा यस्तै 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 के नाम भन्छ यो नजिकै। यो सबै बलगासकै भागहरू हुन्। गत वर्ष माथिबाट आएको ठुलो खोलाले मान्छेहरूलाई एकदमै आतङ्कित बनाएको थियो। यो पनि एउटा खोलो हो जो माथिबाट एकदमै उर्लेर आएको थियो। यद्यपि मान्छे बगाउने गरी आएको यो खोलो होइन, योभन्दा पल्लो खोलो हो, तर यसले पनि क्षति गरेको थियो व्यापक रूपमा। त्यस्तै गरेर यतापट्टि यो बलगासको खास गाउँ होइन, बलगास यो अलिअलि माथि गएपछि नयाँ गाउँ। यो डाँडालाई पनि अर्कै के भन्छ अलि याद भएन, तपाईँलाई थाहा छ भने कमेन्ट लेख्नुहोस् ल। पारिपट्टि मालारानी भइहाल्यो। यता माथि गयो भने भिमगिठे गाउँ, माथि गएपछि थामचौर होइन, यो क्षेत्रहरू भयो। यो यतापट्टि त्यहाँ व्यावसायिक रूपमा कुखुरा पालनहरू पनि भइरहेको छ। तलपट्टि बडिगाड बगिरहेको छ। बडिगाडले क्षति पनि गरेको छ, वारिपारी हानिरहेको छ। यद्यपि ऊ माथिल्लोपट्टि चाहिँ तटबन्ध भइरहेको देखिन्छ, त्यहाँ हुँदै गरेको काम पनि भएको रहेछ, तर यहाँको यो क्षतिमा यहाँ तटबन्ध भइरहेको चाहिँ छैन। बडिगाड खोलाले तलैसम्म धेरै क्षतिहरू गरिरहेको छ, यद्यपि तटबन्ध सबै ठाउँ हुन सकिरहेको छैन। यी माथिका बस्तीहरू एकदम जोखिममा छन्। हेर्नुहोस् त, यो पारी यो यसरी बस्तीहरू बसेका छन् र यही जोखिममा भएका बस्तीहरूलाई स्थानान्तरण गरेर यो नयाँ बस्ती भनेर यो ठाउँमा जग्गा व्यवस्थापन गरेर घरहरू बनाएर बडिगाड गाउँपालिकाले यहाँ स्थानान्तरण गरेको थियो। र यहाँ नजिकै यता भिमगिठे बजार छ। म भिमगिठे बजारको ठिक्क वारीबाट पारीतिरको यो ठाउँ खिचेको छु भने यो भिमगिठे बजारको ब्याकग्राउन्डमा, यो बजार लेखेको बोर्डको ब्याकग्राउन्डमा पारीपट्टि देखिने गाउँ चाहिँ गुल्मी है। यो पारीपट्टि जुन समथल भागमा आनन्द बसेको गाउँ छ यो चाहिँ गुल्मी। यो गुल्मीको मालिका गाउँपालिकामा यो पर्दछ। मालिका गाउँपालिका खास गरी त्यो गाउँभन्दा बस्तीभन्दा अलि पल्तिर गयो भने त्यहाँबाट उता मुसिकोट नगरपालिकामा पुगिन्छ। यो मालिका गाउँपालिकाको बागलुङसँग जोडिएको नाकामा भएको यो गाउँ हो। यद्यपि मालिका गाउँपालिका गङ्गरेमा गएर पनि थोरै भाग जोडिन्छ बागलुङसँग। यो चाहिँ यो सुन्दर बस्ती, यो आनन्द मिलेर बसेको बस्ती, यो चाहिँ मालिका गाउँपालिकामा पर्दछ।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँ जसले यतिन्जेल यो भिडियो हेरिदिनु भयो तपाईँलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँको यो ठाउँ हो भने तपाईँ तल कमेन्ट गर्नुहोस्, अथवा तपाईँ यो ठाउँमा आउनुभएको छ भने कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। धेरैजना मान्छे यो पुऱ्याउन सक्छौँ अथवा हामीले हाम्रो गाउँठाउँलाई देखाउन सक्छौँ, हाम्रो गाउँठाउँलाई प्रचार गर्न सक्छौँ। यसको यी भिडियोहरू खिच्नुको विशुद्ध उद्देश्य अरू केही होइन कि हाम्रा ठाउँहरू पनि अरू मान्छेले देख्न सकुन्, यो अरू मान्छेले पनि चिन्न सकुन्। हाम्रा ठाउँहरू पनि नराम्रा छैनन्, धेरै राम्रा गाउँहरू छन्, हामी छोडेर हिँड्नुपर्ने छैन भन्ने हिसाबले पनि यी भिडियोहरू मैले बनाउँदै आएको छु। यति सुन्दर ठाउँहरू छन्, हेर्नुहोस् न, बस्नका लागि कति आनन्दका ठाउँहरू छन्, तर हामी यी सबै ठाउँहरू छोडेर हिँडिरहेछौँ। यद्यपि हामीलाई प्राकृतिक कुराहरूले कहिलेकाहीँ वितण्डा मचाउँछ र यी यस्ता खरे खोलाहरू बगेर आउँदाखेरि यी सबै छोडेर जानुपर्ने हो कि भन्ने हुन्छ, तर यी सबै व्यवस्थापन गर्न सकिने ठाउँहरू हुन्, व्यवस्थापन गर्न सकिने कुराहरू हुन्। यसलाई सरकारले ध्यान दिनुपर्दछ। र यतिन्जेल भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ। त्यतिन्जेलका लागि म कमल पौडेल आज्ञा चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्। नमस्ते।